2 दिनदेखि करिब स्थिर रहेको मार्केट आज सामान्य सुधार हुनुलाई कसरी लिन सकिन्छ? के घटिरहेको बजार करेक्सन सकाएर अब माथि फर्किन लागेको हो? आजको भिडियोमा हामी छलफल गर्नेछौँ। यसको जवाफको लागि आज हामीले आजको क्यान्डल र भल्युम एनालाइसिस गर्नेछौँ, आजको इन्ट्राडे चार्ट हेर्नेछौँ। स्मार्ट मनी कन्सेप्ट एसएमसीमा आधारित रहेर 15 मिनट्स, 1 घन्टा र daily multi time frame chart analysis गर्नेछौँ र अन्त्यमा सबै एनालाइसिस गरिसकेपछि नेप्सेको ओभरअल डिरेक्सन कता रहन सक्छ भनेर छलफल गर्नेछौँ र त्यो अनुसार अब कस्तो ट्रेडिङ स्ट्राटेजी बनाउने भनेर छलफल पनि गर्नेछौँ। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज च्यानलमा हजुरहरूलाई स्वागत छ। भिडियो हेर्ने क्रममा भिडियो मन पर्यो भने कृपया भिडियोमा लाइक गर्नुहोला, साथीभाइमा सेयर पनि गर्न सक्नुहुन्छ। केही स्टक्सहरू छ भने कमेन्टमा लेख्नुभयो भने म त्यसको एनालाइसिस अपडेट पनि गर्नेछु। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरेर जोडिनुहोला। स्मार्ट स्टक नलेज कम्युनिटी विस्तार गर्ने उद्देश्यले वाट्सएपमा फ्री लर्निङ ग्रुप क्रिएट गरेको छु, हजुरहरू जोइन गर्न सक्नुहुन्छ। ग्रुप जोइन गर्नको लागि मैले लिङ्क चाहिँ तल कमेन्टमा पिन गरेको छु अथवा यो भिडियोको डिस्क्रिप्सनमा पनि राखेको छु, त्यहाँबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको क्यान्डलबाट। नेप्सेमा आज सामान्य बढोत्तरी भएको छ, करिब 8.8 अङ्कले बढेर नेप्से इन्डेक्स 2651 बिन्दुमा आइपुगेको छ र 3,003 अर्ब 72 करोड हाराहारीको कारोबार भएको छ। नेप्सेमा आज एउटा बुलिस क्यान्डल बनेको छ। हिजोको भन्दा केही क्यान्डलको साइज ठुलो छ, तर खासै ठुलो अङ्कले वृद्धि देखिँदैन र कारोबार रकम चाहिँ हिजोको भन्दा थोरै बढे पनि 20 दिनको एभरेज कारोबार रकमभन्दा कम नै छ। ओभरअलमा अस्ति बनेको क्यान्डलभित्र नै हिजो र आजको क्यान्डल चाहिँ सस्टेन भएको देखिन्छ। आजको इन्टरडे चार्ट हेर्छ भने मार्केट ओपन भए लगतै थोरै केही माथितिर गएको थियो, त्यसपछि भने एकहोरो बजार घट्दै तल आएको देखिन्छ र करेक्सन पश्चात बजार राम्रो राइज हुँदै माथितिर गएर डे हाई क्रिएट गरेको देखिन्छ। 10-12 अङ्क बढेको बजार अन्तिममा फेरि घट्दै तल आएको थियो। सामान्य माथि जाँदै तल आउँदै अन्तिममा चाहिँ ओभरअलमा 9 अङ्क जति बढेर बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने घटिरहेको बजार करेक्सन सकाएर केही माथितिर रिकभरी फेजमा जान खोजिरहेको जस्तो चाहिँ देखिन्छ। सेम सिनारियो छ 15 मिनट्स टाइम फ्रेममा। मार्केटले एउटा हाइएस्ट पोइन्ट क्रिएट गरिसकेपछि चाहिँ इन्टरनल्ली बियरिस स्ट्रक्चर बनाउँदै लोवर हाई र लोवर लोको सिरिज बनाउँदै बजार तल आइरहेको छ र अहिले चाहिँ एउटा लोवर लो फर्मेसन गरेर मार्केट चाहिँ केही रिकभर गर्न एउटा पुल ब्याकको लागि अगाडिको हाईको दाजमा लोवर हाई बनाउन माथि जान खोजिरहेको हो कि भन्ने अवस्थामा चाहिँ देखिन्छ। हुन चाहिँ यो अहिलेको 2629 ब्रेक नगर्दासम्म चाहिँ यतैबाट मार्केट कतै माथितिर जाने हो कि भन्ने सम्भावना चाहिँ रहन्छ, किनभने बजार तल्लो लेभलमा लामो समयदेखि कन्सोलिडेट गरिरहेको छ। तर ओभरअल मार्केटको स्ट्रक्चर हेर्दा र भल्युम एकदम ड्राई भइरहेको हुँदा चाहिँ यहीँबाट बजार माथि जाने भन्दा पनि अझै पनि बजार एकचोटि चाहिँ यो डाउन ट्रेन्डै कन्टिन्यू गर्दै 2600 आसपासमा आउने र त्यसपछि मात्र बजार फर्किने हो कि भनेर हेर्न सकिन्छ। 15 मिनट्समा एउटा कुरा क्लियरली के देखिन्छ भन्दा बजारको स्ट्रक्चर चाहिँ बुलिस छ। अगाडिको हाईको दाजोमा हायर हाई फर्मेसन गरेर अहिले बजार चाहिँ एकुमुलेसन टाइपमा बिस्तारै बिस्तारै बजार घट्दै तल आएको हुनाले बजारको यो अहिले आइरहेको मुभ चाहिँ करेक्टिभ मुभ अथवा एकुमुलेसन मुभ मात्र रहन सक्ने र बजार चाहिँ अल्टिमेटली फेरि माथितिर जान्छ कि भनेर 15 मिनटको स्ट्रक्चरमा चाहिँ यो क्लियर भिजुअलाइजेसन देखिन्छ। सेम सिनारियो आवरली टाइम फ्रेममा पनि छ। एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि चाहिँ मार्केटले एक लेभलमा राम्रो सार्प राइज गरेको देखिन्छ। सानो करेक्सन दिएर माथि जान असफल भइसकेपछि चाहिँ बजार बिस्तारै घट्दै घट्दै तल आएको देखिन्छ। तर माथि एउटा डबल टप टाइपको प्याटर्न जस्तो प्याटर्न बनाए तापनि बजारको मोमेन्टम चाहिँ कमजोर देखिन्छ। पहिला पहिला चाहिँ इम्पल्सिभ रूपमा मार्केट डाउन हुने गर्थ्यो, यो पटक चाहिँ मार्केट बिस्तारै बिस्तारै अलिकति तल आउने, फेरि साइडवेज बस्ने, अलिकति तल आउने, साइडवेज बस्ने, अहिले पनि थोरै तल आएर फेरि एउटै रेन्जमा चाहिँ केही दिनदेखि मार्केट खेलिरहेको छ। यसले चाहिँ मार्केट एकदम मोमेन्टम लुज गरिरहेको, तल जानको लागि चाहिँ एकदम कमजोर हो कि जस्तो देखिन्छ। र केही तल आइहाल्यो भने पनि बजारको लागि आवरली टाइम फ्रेममै देखेको इफेक्टिभ र भ्यालिड स्ट्रङ डिमान्ड जोन 2580देखि 2600को लेभलमा, यो लेभलमा आइसकेपछि चाहिँ बजार फेरि माथितिर जाने जस्तो चाहिँ देखिन्छ। आजको लाइभ मार्केट हेर्छौँ भने केही स्टक्सहरूमा चाहिँ पर्फर्मेन्स देखिन थालेको छ, केही स्टक्सहरू चल्न खोजेको जस्तो देखिन्छ, जसले गर्दा अब यदि बजार केही तल आइहाल्यो भने पनि त्यो बाइङ अपर्च्युनिटी नै हुन सक्ने र अल्टिमेटली बजार चाहिँ माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। र मार्केट एउटै लेभलमा कन्सिडर हुन खोज्नु र केही स्टक्सहरू चल्न खोज्नुले चाहिँ अब बजारमा बिस्तारै वाच लिस्ट क्रिएट गर्दै अब स्टक्सहरूमा अगाडि बढ्न पर्ने हो कि जस्तो चाहिँ देखिन्छ।
माथिबाट तल एक लेभलमा घटिसकेपछि चाहिँ मार्केट एउटै लेभलमा कन्सिडर गरिरहेको हुनाले यतिबाट पनि माथितिर जान्छ कि भन्ने सन्दर्भमा मार्केटले चाहिँ माथिबाट तल आइरहँदाखेरि minimum level of correction complete गरिसकेको छ। यहीँबाट पनि माथितिर जान नपाउने भन्ने त हुँदैन, तर मार्केटमा जहिले पनि ट्र्याप र म्यानिपुलेसनमा चल्ने भएको हुनाले केही माथि गइहाल्यो भने पनि एउटा मार्केटले तल एउटा चाहिँ डाउन मुभ दिएर अनि बल्ल चाहिँ मार्केटले राइज गर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र यो माथितिर जान्छ भन्ने कुरा चाहिँ आवरली टाइम फ्रेममा सपोर्टिङ फ्याक्टर अर्को पनि छ कि आवरली टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ बेरिस छ। अगाडिको लोलाई ब्रेक गरेर मार्केटले तल लोवर लो फर्मेसन गरेको थियो र अहिलेको बजार चाहिँ एउटा रिकभरी अथवा पुलब्याक फेजमा माथिबाट एकहोरो तेज घट्यो। यसको चाहिँ रिब्यालेन्सिङ मुभ भनौँ, रिकभरी मुभ भनौँ अथवा पुलब्याक मुभ भनौँ, यो फेजमा माथि गइरहेको हुनाले र एकैचोटि बजार माथि जान कहिले पनि सफल हुँदैन। एक लेभलमा राइज, करेक्सन र कन्टिन्युएसन गर्दै एक लेभलमा चाहिँ यो रिकभरी मुभ 2800को लेभलसम्म चाहिँ जहाँबाट मार्केट चाहिँ तेज घटेको थियो, जुन पोर्सनबाट चाहिँ मार्केट यसरी इम्पल्सिभ रूपमा डाउन भएको थियो, लगभग लगभग त्यो लेभलसम्म चाहिँ एकचोटि मार्केट पुग्छ कि भन्ने हिसाबले पनि बजार चाहिँ माथि जान्छ कि भनेर हेर्न सकिन्छ। महत्त्वपूर्ण एनालाइसिस डेली टाइम फ्रेममा राख्ने नै छु। त्योभन्दा अगाडि यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परेको छ भने कृपया भिडियोमा लाइक गर्न नबिर्सिनु होला। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरेर जोडिनु होला। कुनै स्टकको स्टक एनालाइसिस चाहनुहुन्छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ र भिडियो मन पर्यो भने साथीभाइमा सेयर पनि गर्नुहोला। साथै यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867। यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। आवरली जस्तै डेली टाइम फ्रेममा पनि मार्केटले चाहिँ 2546मा एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि मार्केटले इम्पल्सिभ राइज गरिदिन्छ। विशेष गरी हामीले दुईवटा ठुलो बुलिस क्यान्डल हेर्छौँ भने मार्केटमा स्ट्रङ बुलिस सेन्टिमेन्ट चाहिँ क्रिएट भएको देखिन्छ, जसले गर्दा यो तल आइरहेकोमा एउटा राइज पछि यो एउटा सिम्पल करेक्सनको लागि मात्र आएको हुन सक्ने। अब यो करेक्सन मात्र हो भन्ने कुरा सधैँ रेगुलर भिडियोमा सेयर गरेकै कुरा हो कि बजारमा चाहिँ सानो सानो क्यान्डल्सहरू बनाएर पहिला चाहिँ बजार तेजका तेज ब्याक टु ब्याक ठुलो ठुलो बियरिस क्यान्डल हजुरले हेर्न सक्नुहुन्छ। एकदम ठुलो ठुलो क्यान्डल बनाउँदै बजार यसरी घट्ने गर्थ्यो, तर योचोटि चाहिँ मार्केटमा सानो सानो क्यान्डल्सहरू बन्दै बजार चाहिँ तल आएको छ। एउटा यो जुन ठुलो दुईवटा बुलिस क्यान्डल बनेको थियो, त्यो 2 दिनमा बनेको क्यान्डललाई चाहिँ यति लामो समयसम्म कारोबार हुँदा नि ब्रेक गर्न नसक्नुले चाहिँ यो सिम्पली एकुमुलेसनको लागि एउटा करेक्सनको लागि मात्र तल आइरहेको छ र बजार चाहिँ अल्टिमेटली माथितिरै फर्किन्छ भनेर हेर्न सकिन्छ। यो करेक्सन आउने क्रममा surfacely technically candle to candle हेर्दा चाहिँ 2580देखि 2600को जुन यो इम्पल्सिभ राइज जानुभन्दा अगाडि जुन मार्केटले एउटा बेस क्रिएट गरेको थियो, यो बेससम्म आएर चाहिँ माथितिर जाने हो कि भन्ने देखिन्छ। तर मार्केटमा हामीले जे सोचिरहेका हुन्छौँ त्योभन्दा फरक तरिकाले मार्केट चल्ने र मार्केट ट्र्याप र म्यानिपुलेसन चल्ने भएको हुनाले मार्केटले चाहिँ यो लेभलभन्दा अलिकति थोरै तल वा माथिबाट पनि फर्किन सक्ने सम्भावना चाहिँ रहन्छ। अब क्यान्डल टु क्यान्डल हेर्ने हो भने बजारले चाहिँ हिजो अस्ति स्थिर रहेको मार्केट आज चाहिँ थोरै माथि गएको छ। हिजोको क्यान्डलभन्दा हिजो चाहिँ एउटा रिभर्सलको क्यान्डल बन्यो, घटेको बजार केही माथि रिकभर गर्न सक्ने, यसरी माथि एउटा तल आइरहेको मार्केट चाहिँ केही फर्किन सक्ने क्यापेसिटी चाहिँ राख्थ्यो र हिजोको क्यान्डललाई केही भ्यालिड चाहिँ गरेको छ, तर खासै मार्केटमा भल्युम बढेर गएको छैन। जबसम्म भल्युम तेज बढ्दैन र स्टक्सहरू चल्न सक्दैन तबसम्म चाहिँ र विशेष गरी लोवर टाइम फ्रेममा जबसम्म मार्केटको स्ट्रक्चर चेन्ज हुँदैन तबसम्म चाहिँ मार्केटले यो करेक्सन सकिएको आधारहरू चाहिँ मिल्दैन। केही साइडवेज बस्दै थोरै थोरै माथि गयो भने अल्टिमेटली तलतिर आउन सक्ने सम्भावना चाहिँ रहन सक्छ। र अघि आवरली टाइम फ्रेममा भने जस्तै अब पार्टिकुलर स्टक र सेक्टरहरू चाहिँ हेर्न जरुरी छ। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा thank you भन्न चाहन्छु। अहिलेसम्म पनि भिडियो लाइक गर्नु भएको छैन अथवा च्यानल सब्सक्राइब गर्नु भएको छैन भने भिडियो लाइक गर्न र च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्नको लागि सम्झाउन चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।